आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा भने जस्तै, त्यो उखान जस्तै कति दिदीबहिनी, कति आमाहरू छ नि, आफ्नो छोरीले चाहिँ जतिसँग बोलेर हिँडे पनि भयो, जति केटासँग सुतेर हिँडे पनि भयो होइन, जतिसँग छुटे पनि उसको छोरी चाहिँ चोखो रे, एकदम इमान्दार, एकदम राम्रो रे। अर्काको छोरी चाहिँ किस्मतले भनौँ, कुनै कारणवशले भनौँ होइन, कोहीसँग छुट्यो भने, आफ्नो जात बाहेक अर्को जातसँग बिहे गर्यो भने अर्काको छोरीले चाहिँ कुरा काट्ने, अरूमाथि चाहिँ आम्लो ठटाउने कतिजना छ के दिदीबहिनीहरू हो या जोसुकै होस्। तर सुन्नुहोस् है, कुनै पनि सम्बन्ध चाहेर पनि कसैले पनि छुट्न खोज्दैन, छुटाउन खोज्दैन के। उसको पनि घरको कथा व्यथा होला नि त। आफ्नो छोरीको कथा व्यथा पीडा जस्तो पर्दा आफूलाई पर्छ, अरूलाई पर्दा पनि त्यस्तै सोचिदिनुहोस् के। कुनै पनि सम्बन्ध, कुनै पनि नाता गोता, दाजुभाइ, अरूको छोरीले चाहिँ दाजुभाइसँग यसरी सँगै हिँडे पनि, ओ यो त अर्कै केटासँग हिँडेको रहेछ नि रे। कहिले कहिले कुनै ठाउँमा सपिङ गर्न जाँदा, सामानहरू किन्न जाँदा दाजुभाइसँगै हिँड्दा पनि, कुनै नाता पर्ने पुसै दाइहरूसँग सँगै बसेर खाजा खाँदा पनि, ए फल्नाको छोरी त को केटासँग बसिराखेको थियो, हिँडिराखेको थियो, खत्तम रहेछ नि यो त, कति हिँडेको है, को को कोसँग हिँड्छ, खत्तमै भएछ नि फल्नाको छोरी भन्ने होइन। कुरै नबुझीसँग को हो, दाजुभाइ हो कि सँगै हिँड्दैमा सबै केटा हुँदैन नि त, सबै आफू जस्तो सुतेर हिँडेको त हुँदैन नि त। किनकि कुनै कारणले गर्दा कहिले सँगै बसेर पनि कुरा गर्नुपर्ने हुन्छ, कहिले भेनासाली पनि सँगै बस्नुपर्ने हुन्छ, कहिले सँगै बसेर खाजा खानुपर्ने हुन्छ, कहिले दाजुभाइ नै हुन्छ, कहिले दाजुभाइसँगै गएर पनि कुनै गोप्य कुराहरू पनि कुनै एउटा ठाउँमा सेपरेट ठाउँमा बसेर पनि सम्झाउनु पर्ने हुन्छ। त्यो अर्काको छोरीमाथि चाहिँ औँला ठटाउने, आफ्नो छोरी चाहिँ केटैसँग हिँडेको देखे पनि, त्यो केटासँग छुटे पनि, होइन होइन, त्यो त त्यसको केटा होइन नि, उसको बेस्ट फ्रेन्ड हो, साथी हो नि, त्यस्तो होइन, मेरो छोरी त कहाँ त्यस्तो हुनु नि है, एउटासँग मात्रै हो भन्ने अरे क्या। त्यही भएर आफ्नो छोराछोरीले जे गरे पनि राम्रो रे, जति बिगारे पनि आहा मेरो छोरी रे। अर्काको छोराछोरी चाहिँ दाजुभाइ, इष्टमित्र दाजुभाइसँग हिँडे पनि केटासँग हिँड्यो भनेर खोट लगाउने, नराम्रो सोच्ने कतिजना हुनुहुन्छ नि। तर त्यो नसोच्नुहोस् है, किनकि आफूलाई जस्तो पीडा परेको छ अरूलाई पनि त्यस्तै पीडा पर्छ होला। कुरा नबुझिकन प्याच्च चाहिँ भन्नु हुँदैन है भनेर नि अलिकति दिमाग चाहिँ लगाउनुहोस् के, किनकि झुट कहिल्यै पनि टिक्दैन, सत्य कहिले पनि लुक्दैन के। यदि कसैले कसैलाई आम्लो ठटाउनुभन्दा अगाडि त्यो आम्लो कहिले आफूमाथि यसरी उठ्दाखेरि कस्तो हुन्छ त्यो पनि बुझ्नुहोस् कि। आफ्नो छोराछोरीले जे गर्दा नि राम्रो, अर्काको छोराछोरीले जे राम्रै गरे पनि नराम्रो सोच्ने मान्छेहरू कति छ के। त्यही भएर यो पनि विचार गर्नुहोस् कि मेरो छोरीले चाहिँ के के पाप गरेको छ, मेरो छोरी चाहिँ कतिजनासँग हिँडेको छ, के गरेको छ, त्यो पनि गहिरिएर सोच्नुहोस् कि। अरूको छोरीले आम्लो उठाउनुभन्दा, अरूको जिन्दगीमा दाग लगाउनुभन्दा अगाडि पहिला म को हो, मबाट चाहिँ के गल्ती भइरहेको छ, म चाहिँ कतिजनासँग के थियो, को थियो, त्यो पनि हेर्ने गर्नुहोस् के साथी। त्यसैले कसैले भन्नु पायो भनेर प्याच्च चाहिँ नभनिहाल्नुहोस् के। सबै सम्बन्ध, सबै के चिजहरू सँगै हिँडेर भन्दैमा रिलेसनमै हुन्छ, त्यो दुइटा सुतिसक्यो, खत्तमै भइसक्यो भनेर चाहिँ नसोच्नुहोस् के। बोल्दैमा डुल्दैमा आफू जस्तो छ त्यस्तै नसोच्नुहोस् ल अरूलाई पनि।